आज चाहिँ हामी सालबारी जाँदैछौँ सुखानी। त्यो ठाउँलाई सुखानी जङ्गल पनि भनिन्छ, किनभने त्यहाँ सालको रुखै रुख छ। बहिनीहरू पनि यहाँ छन्। हेलो। अब हाम्रो सालबारी चाहिँ आउन आँटेको छ। जीको मूर्ति। हाम्रो यहाँ एन्ट्री गेट चाहिँ छैन, यहाँ उता अलिकति पर छ। हामी अब त्यहाँ जान्छौँ। बाबा, हामी चाहिँ मामुहरू होइन फर्स्ट भयौँ नि आउनमा।
आज हामी फर्स्ट लगेर अब पार्किङमा राख्छौँ।
यता छ सालबारी गेट यहाँ छ।
पार्किङमा अब यहाँ राख्छौँ।
अलिक गाडीहरू रहेन रहेछ नि बाबा, नभए त भिड हुन्थ्यो अरू बेला अलिकति।
गर्मी छ, आज गर्मी भएर होला धेरै छैन।
हामी त आयौँ, अब मामुहरू एकछिनमा आउनुहुन्छ होला।
यस, हामी
मामु पनि आउनुभयो। ज्योति,
हजुर।
लुनाले अप्ठ्यारो त भएन नि लुनाले।
भएन। दादाहरू स्पिड जानुभयो, हामी स्पिड जाने भनेर भन्दै।
लुना, लुना यहाँ हेर, लुना, लुना कस्तो नहेरेको। एभ्रिवान, आज चाहिँ हामी सालबारी आएका छौँ।
छोरी
अनि हाम्रो सालबारीको गेट चाहिँ यहाँ छ। अब चाहिँ हामी जानेछौँ टिकट लिन। टिकट चाहिँ कतिको होला? टिकट कतिको हो?
के 50, एकजनाको 50, चारजनाको लाग्यो।
कस्तो घाम छ यहाँ त, कति शीतल है।
लु जाउँ,
Finally we got ticket.
लु छोरी यता
मेरो हात समाउँछ लुना।
यताबाट यहाँ आउँछ छोरी, यहाँ आउँछ। हो, महिलाहरू चाहिँ केही कुरा खाएर चाहिँ फ्याल्ने चाहिँ त्यहाँ हो, बुझ्यौ नि, बुझ्यौ? कस्तो आनन्द छ बुझ्यौ नि, कति शीतल छ होइन?
त्यही त,
जसो पनि आएको भए कस्तो मजाले खेल्थे यिनीहरू नि।
कस्तो रुखहरूले
ए बिन्दास बिन्दास उठ्देऊ न, बिन्दाससँग
अँ,
बाबा, रुखहरूले यहाँ के अरे गर्मी पनि हुँदैन नि, शीतल
धेरै आइ कति राम्रो छ, राम्रो छ, नमस्कार।
यहाँ एउटा सानो घर बनाएर बस्नु रहेछ। जङ्गलभित्र। जङ्गलभित्र बाघ आएर अट्याक गर्थ्यो होला, बाघ र
लुना घुम्नु जाने जाने भन्दै थियौ नि, आनन्द भयो कि भएन? भयो।
भयो होला। आज त ज्योति दिदीसँग आएको चाहिँ।
जसोलाई मिस गरेको छ कि छैन हौ लुनाले यहाँ?
जसो पनि आएको थियो भने कति मजा आउँथ्यो, हो कि होइन?
साह्रो याद छैन। अब चाहिँ अलिक सानैमा आएको थिएँ नि त, अब चाहिँ यहाँ यस कस्तो राम्रो छ यो हिँड्नु पनि।
ज्योति कस्तो शीतल नि
छोरी आइसक्रिम खाने हो नि त छोरीले होइन?
अब चाहिँ सालबारी जाने जाने भनेको छोरीले लुनाले।
छोरी हजुर, यहाँ खै के को अफिस होला नि,
बाबा। यो चाहिँ के हो बाबा? यो
कस्तो राम्रो एरिया नि यहाँ, कस्तो राम्रो है।
शहीद स्मृति उद्यानको कार्यालय। अलिक अगाडि
हामी चाहिँ आइपुग्न आँट्यौँ।
यस आइसक्रिमहरू यहाँभित्र त पाउँदैन थियो नि त साँच्ची है, हुँदैन अब।
पाउँछ आजकल।
उता ए अँ उता पाउँछ उता।
ए पर पाउँछ, पर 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 चाहिँ यहाँ चाहिँ शहीद पार्क पनि छ होइन।
लुना चाहिँ अगाडि अगाडि आउन खोज्दैछ।
आमामा आइसक्रिम अहिले जो पछाडि हिँड्छ उसले धेरै आइसक्रिम खान्छ है।
ल हेरौँ है अब।
एउटा हात मात्रै हल्लाएर हिँड्दो रहेछ त लुनाले त, एउटा मात्रै हात हल्लिँदो रहेछ त। अरे अरे
ला
ला
एउटा मात्रै।
हल्लिन थाल्यो।
अनि छोरा के छ, ठिक छ, रमाइलो छ नि?
अब चाहिँ ठिक छ बाबा, रमाइलो छ।
शीतल छ, घरमा त कस्तो गर्मी हुँदैछ है, आज त कस्तो गर्मी हौ।
हो गर्मी छ। अब हामी
कता यता शहीद पार्क जाने, जाउँ न है।
पहिला शहीद पार्कमा जाऊँ होला हौ। हामी चाहिँ सालबारी एन्ट्री गरिसकेका थियौँ, तर मार्टियर्सहरू
नानी हेर्नु न, हुँदो रहेछ माथि।
दामी पोज देऊ, दामी स्माइल देऊ, स्माइल। ले दिदीहरूले कति मजाले खिच्दै हुनुहुन्छ हेर दिदीहरू। हामी घुम्ने त के छ कति
हामी चाहिँ अब एक राउन्ड हानेर जान्छौँ यहाँ।
हामी पनि यता जाउँ ल, यहाँ लाइनमा बस्नु
लु न, उहाँहरूले पनि फोटो खिच्दै हुनुहुन्छ।
एक लट उहाँहरूको
अब हाम्रो टर्न।
हाम्रो रामनाथ दाहाल नामहरू शहीद नेत्र घिमिरे, वीरेन सिंह राजवंशी, शहीद कृष्ण कुइकेल, शहीद नारायण श्रेष्ठ शहीदहरूको यहाँ परिचय रहेको छ।
रामनाथ दाहाल शहीद नेत्र घिमिरे शहीद, उहाँ पाँचजनाले चाहिँ आफ्नो ज्यान दिएर यो देश बनाउनु भएको हो।
पञ्चायती शासनमा इलामस्थित जेल सार्ने बहानामा 2029 फागुन 21 गते झापा र इलामको सीमा क्षेत्रमा अवस्थित सुखानी जङ्गलमा लगी हत्या गरिएको हो उहाँ शहीदहरूलाई।
हामी चाहिँ फोटो खिचिसक्यौँ। अब हामी चाहिँ यहाँ शहीद पार्कबाट अब हामी बाबा र म चाहिँ बोइस फर्स्टमा गइसक्यौँ।
हामी कता जाउँ, यता जाउँ होइन?
वाउ बाबा झिल, यहाँ चाहिँ निकै राम्रो झिल रहेछ।
पिकनिक खान आउनु है, यहाँ कस्तो मजा आउँछ है पिकनिक खानलाई, शीतल ठाउँ।
त्यहाँ चाहिँ झिल रहेछ। अहिले चाहिँ
घामपरि बनाउन नखोज्नु।
यहाँ त पानी माथि आउने पनि रहेछ नि बाबा।
त्यो चाहिँ साँझमा मात्रै हुन्छ ल।
फाउन्टेन
हजुर, यहाँ चाहिँ अलिकति रुख नभएर, रुख त छ तर टाढा टाढा भएर। लुना त लास्टमा आउँछ क्या हौ, जो लास्टमा आउने आइसक्रिम खाने भन्नुभएको थियो धेरै, अनि त्यही भएर लास्टमा आएको होला हो।
निकै नै घाम लागिरहेछ,
लुनालाई गर्मी भएको छ कि छैन?
तर यो यसो जङ्गलको स्पेस वरिपरि हिँड्दाखेरि पुरा शीतल छ।
छोरी छोरी गर्मी भएको छैन भने आइसक्रिम नखाउँ न त।
छन चाहिँ कुनै कुनै ठाउँमा फेरि घाम लागिहाल्छ।
के छ छोरी, के छ?
यहाँ सबैजना आराम गरेर बसिरहनु भएको छ।
ठिक छ?
के हो, कमिला हो
अहिले गर्मी छ, गली पनि रहनुभयो। त परबाट हिँड्दै हिँड्दै गरेर आउँदाखेरि
कस्तो गर्मी।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो छ। गर्मीले चाहिँ गाह्रो भयो, अरू सबै मजा छ, रमाइलो छ।
साइमनको फिडब्याक।
मलाई पनि बाटोमा आउँदा नि शीतल जस्तो लागेको थियो, तर यहाँ पनि अलिकति गर्मी चाहिँ रहेछ।
लुना हजुरलाई कस्तो लाग्यो भन्नु त यहाँ आउँदाखेरि? हजुरलाई हाम्रो भ्लगमा स्वागत छ। अघि त भन्दै त
लुना हेलो गाइस, अब हामी बिर्तामोड जान आँटेको।
भनिदिनुहोस्, अनि बल्ल आइसक्रिम बाबाले किनिदिनुहुन्छ नि त।
हाम्रो भ्लगमा स्वागत छ भनिदिनु।
हामीले अहिले आइसक्रिम खाएको हेर्नुहोस् है भनेर भन्नु न। ल ठिकै छ। अनि ज्योतिको फिडब्याक कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। यहाँ बोटिङको लागि पनि पोखरी जस्तो यसो पानीको एरिया निकै छ, तर अहिले बर्खा भएर पनि होला बोटिङ यहाँ सुचारू भएको छैन।
झुलुङ्गे पुल पनि रहेछ।
ठिकै छ। झोलुङ्गे पुल यहाँ छ।
हामी निकै रेस्ट गरिसक्यौँ। अब
छोरी यसो त अब के खाने गएर भने त पहिला
सुरुमै आइसक्रिम
दाँत दुख्दैछ होला नि त अनि, कि छैन?
यहाँ चाहिँ झुलुङ्गे पुल रहेछ।
टोपिङमा त लडिन्छ, को कलर को कलर
त्यहाँ त कस्तो लडिन्छ हो
यसलाई समात है।
हो
लुना हेर पानी, लुना हेर माथि।
ब्यालुन झरेछ ऊ त्यहाँ पर।
त्यहाँ पर चाहिँ एउटा ब्यालुन झरेछ।
लुना, यो पुलमा आएर कस्तो लाग्यो?
हजुर।
डर लागेन नि यो पुलमा?
जाने किन जाने? त्यो अस्ति नै एकचोटि इलाम गराउँदाखेरि होइन त, कस्तो गर्मी भएको थियो नि।
आएको थियौँ तर त्यति बेला बसेनौँ नि हामी।
खेल्ने ठाउँ छ त नानीहरूलाई यहाँ अलिअलि खेल्ने ठाउँ छ।
यहाँ रहेछ नि त खेल्ने ठाउँ, बाल उद्यान।
यहाँ हेर न, यहाँ।
जाने।
झोलुङ्गे पुल गराउने।
बाबा तपाईँ कहाँ जानुभएको? तपाईँहरू कहाँ जानुभएको हो?
अहिले काठमाडौँ।
हामी अब
काठमाडौँ गएको।
काठमाडौँ गएको होइन, पोखरा पो गएको
अनि
यहाँ चाहिँ अब के लिने?
अनि
के खाने लुना? हजुर, आइसक्रिम खाने? भन त त्यसो भने कुन आइसक्रिम मनपर्छ भन हस्। जति के खाने?
आइसक्रिम।
बाबा तपाईँ के खानुहुन्छ?
सबैजना जे खाने त्यही खाने।
यस, सबैको भोट केमा धेरै हुन्छ हेर्नु है।
सबैजना। सबैजनाको भोट आइस।
उसको चाहिँ घाँटी दुखिरहेको छ अरे, ज्योतिको चाहिँ केही नखाने भन्छ।
ए ज्योति खाँदिनँ होला आज।
त्यो गर्दा अरे आज?
होइन।
ए पर्खिछ नि त मैले
आइसक्रिम।
होइन, बिस्तारै बिस्तारै गर्छ है ल।
चोकोबारै खानु हौ मामु।
चोकोबार। चोकोबार।
यो
कसरी हो यो?
60।
लुनाको बाबा
लुना यही आइसक्रिम खाने नि।
त्यस्तो खान्न म, खान्न केटाकेटीलाई खान्न भन्छ कि कसरी गोटाएको यो?
कति हामी यो खाऊँ भने एउटा चिप्स खाऊँ ल ज्योति।
होइन, कुन खान्छौ भन त? यो खान्छौ कि यो खान्छौ? कुन मनपर्छ तिमीलाई भन?
जुन खाँदा पनि हुन्छ, यही खान्छु।
यो मनपर्छ भन नि, यो मनपर्छ नि। साइमलाई कुन मनपर्छ?
मलाई त त्यो
सोधेर गर कि कुन पनि छ
होइन, अघि यसले यो खाने भन्यो नि त, चोकोबार खाने भन्यो नि त।
हो
एउटै खाउँ तिमी खाऊ।
म चाहिँ यो खान्छु ल, मलाई त्यस्तो साह्रो उयो लाग्दैन कि।
हामी कतिजना खान्छौँ? चारजना।
लुना त त्यत्रो खाँदिनँ होला हौ बाबा। लुना
अघि खान्छ अरे किन?
खाँदैन।
हात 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 है।
अनि एउटा कुरकुरे दिनु न।
यसले के खान्छ? यसले
लुनाले
खान भन्दिनँ हौ। कुरकुरे
उयो
ले चाहिँ खाऊँ न मामु, कुरकुरे नखाऊ।
नै म त कुरकुरे खाने।
म पनि खाने कुरकुरे। मलाई कुरकुरे आउँछ।
यो दुइटा लगौँ, मिसाएर खाँदा भयो नि त।
200 रुपियाँ।
एउटा फेन्टा दिनु ल,
होला, म त लडेको त्यो 100 रुपियाँ।
मामुलाई चाहिँ कुरकुरे मनपर्छ, मामु र ज्योतिलाई। बाबा र मलाई चाहिँ लेस, लुनालाई पनि लेस, किनभने कुरकुरे पिरो हुन्छ।
हामी दुईजनालाई पिरो हुँदैन।
हजुर
हामी दुईजनालाई पिरो हुँदैन।
कसलाई?
माइजू र मलाई।
एउटा स्प्राइट दिनु फेन्टा दिनु।
फेन्टा है।
तिमीले खाँदिनँ अरे, अघि खान्न भन्दै थिएन। हो
लुना खाँदिनँ हो। मामुले चाहिँ चोकोबार खानुहुन्छ अरे, हामी चाहिँ बट्टा खाले खाने आइसक्रिम।
फेरि
हाम्रो के अरे, हाम्रो खानेकुरा सपिङ भइसक्यो, खानेकुराको सपिङ
सपिङ।
पसिनाले भिजिसक्यो।
अनि गलिन्छ नि खाउँ ल।
ल त्यसलाई म बोकेर आइपुग्यो नि।
जङ्गलमा शीतलमा।
ल पर अब हामी झिलमा जाउँ ल।
अब हामी झिलमा यो
लुनालाई डर त लाग्दैन नि लुनालाई?
तिमीलाई डर लागेको छ कि छैन अरे?
अब
अब लाग्छ नि डर झुलुङ्गे पुलमा होला।
अब यसरी हल्लिन्छ नि फेरि यो।
झोलुङ्गे पुलमा हामी इन्ट्री गर्दैछौँ अब।
हुँदैन त्यो
हेलो, हामी जाँदैछौँ।
मजाले पिङ जस्तै हो नि, भाले पनि हामी चाहिँ झर्नु नि त। कस्तो मजा पो आउँछ त। लु स्माइल दिँदै हेर्ने, स्माइल। दादाले फोटो खिचिरहनु भएको छ है, दादालाई हाई भनिदिनु न।
हाई।
कहाँ डराउँछ हो, लुना त खतरा छ नि। ल ल जाउँ।
हामी जाँदैछौँ।
डर त लागेन नि।
मोबाइल त हाल्छ भन्छ।
कस्तो राम्रो भ्यू छ त्यहाँ, पिङ पनि रहेछ। आमा कत्रो माथिदेखि पिङ हो, कत्रो माथिदेखि डोरी।
कत्रो एरिया नि यो उयसको पोखरीको।
हजुर
उता त्यहाँदेखि पनि उ त्यो पुलदेखि उता पनि छ होला है,
कत्रो ठुलो छैन होला।
छ होला।
ए साइमन, बहिनीले कति मजाले पिङ खेल्दैछ।
हजुर हो, उफ्रा त लुना।
जाउँ बेबी जाउँ।
म त सानो हुँदा मलाई निकै नै डर लाग्थ्यो, लुनालाई चाहिँ डर लाग्यो।
लुना त डराउँदिनँ नि त, लुना त खतरा खतरा हो नि त। ल
अनि निकै गर्मी थियो। अब चाहिँ हामी यता जङ्गलतिर गएर खाऊँ।
हुन्छ हुन्छ, अब पानी खाउँ अनि हामी चाहिँ एकछिन रेस्ट पनि गरौँ। ल
मजा आयो हामीहरूलाई। लुना आइपुग्यौँ हामी त फर्स्ट
ला यसपालि गर्ल्स फर्स्ट, तर लुना पनि अझै पछाडि नै छ है।
हामी पनि आउँदैछौँ नि, कुद्दै कुद्दै आउँदैछौँ नि हामी पनि।
गर्ल बोय।
बाबा हेर्नु कति माथिदेखि नि डोरी पिङको, कस्तो डेन्जरस छ त्यो पिङ चाहिँ।
ए मजा आयो कि आएन छोरीलाई? अनि घुम्नु जाने भन्नु थियो, मजा आयो नि।
बिहानै उठेदेखि मामु कहाँ जाने आज फेरि
वाउ कस्तो शीतल रहेछ हौ यहाँ चाहिँ।
ऊ त्यहाँ छ अरे बस्ने र खाने ठाउँ।
भाइ तपाईँलाई याद छ म सानोमा आएर अहिले पनि छ नि मोबाइलमा फोटो ड्रागनसँग खिचेको, त्यो चाहिँ अहिले कहाँ छ मैले बिर्सिसकेँ, हेरौँ खोजौँ छ होला।
छैन होला त्यो, छैन होला। सर्प सर्प हुन्छ है त्यहाँ, हेर है।
मामु उता गएर खाऊँ न ड्रागन भएको ठाउँतिर। पिङ चाहिँ यो पिङ चाहिँ म एकचोटि खेल्नु पऱ्यो है गाइस। अगाडि पानी छ, मलाई त एकदमै डर लाग्छ है पानीदेखि। यहाँ लगाएको रहेछ। बाबाहरू चाहिँ त्यहाँ पर हुनुहुन्छ,
भिडियो बनाउँदै गएर हामी चाहिँ यहाँ आइसक्रिम खान्छौँ है।
म पनि आइहालेँ है। म त यहाँ त डर लाग्छ है फ्रेन्ड्स, कस्तो डर लाग्छ मलाई त। ल भुइँलाई छुट्याउँदै हुनुहुन्छ, म चाहिँ गइहाल्नु पऱ्यो आइसक्रिम खान। म पनि आएँ, मलाई पनि राखिदिनु है।
सकिन्छ है।
मलाई चाहिँ कुन हो?
त्यो सामान त
ल वाइट छ, निक्लेन लुनाको, सजिलै निक्लिन्छ।
सबै राख्ने।
ओ बिको राखेर है
यो कुन फ्लेभर हो मलाई त थाहा छैन। मलाई खै ए यहाँ छ।
तिमीलाई
मलाई भ्यालीलाई एकदमै मिठो लाग्छ,
म
तर त्यति साह्रो आइसक्रिम मिठो लाग्दैन।
खाइहालौँ खाइहालौँ जस्तो लाग्दैन, फेरि पनि सबैले खाएको देख्दाखेरि भरे मैले चाहिँ यो लिएर आएँ।
लोहीको मिठो छ कि छैन लुनाको? लुनाले खाइसक्दैन, बाबालाई आज दिनु है त्यो।
लुनाको मिठो कि बाबाको मिठो?
दाँतै सिरिङ्ग हुन्छ मेरो।
कुन चाहिँ कहाँ छ मामु? ल thank you. कस्तो रिच ठाउँ रहेछ नि भाइ है। बाबा पिङ
एकचोटि
पिङ्क पानीमा ऊ छ, अलिकति रिक्स नै छ।
यो चाहिँ
अस्ति नै हामी आएका थियौँ नि
यो झोलामा हालिराखौँ, भरे डस्टबिनमा फ्याँक्नुपर्छ।
आर्जु दिदीहरूसँग।
हजुर तर हामी घुमिनौँ नि, इलामबाट आएको थियौँ, गलेको थियौँ।
मैले गलेर
यताबाट पो हो त हौ। भ्यानिला चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मिठो लाग्छ। तपाईँहरूलाई पनि मिठो लाग्छ भने कमेन्ट गरिदिनु होला, नभए अरू कुनै फ्लेभर मिठो लाग्छ भने त्यो कमेन्ट गरिदिनु होला है। ज्योति मिठो छ कि छैन?
मिठो छ।
किन त्यही फ्लेभर मनपर्छ तिमीलाई?
जुन भए पनि खाँदा भइहाल्ने आइसक्रिम हो।
चोकोबार खाने भनेर पहिला चाहिँ हामी सबैले चोकोबार खाने भनेर गरेको थियौँ, तर फेरि मामुले मात्रै खानुभयो।
मेरो चकोबारहरू मामुको बेग्लै छ। यो मिठो छ होला हौ धेरै त लुना। यो पनि छ त।
आइसक्रिम खाइसक्यो। अब
मामु अब चिसो भयो, अब के पिरो खाने?
कुरमुरे ए कुरकुरेको टर्न।
ल अब खाइसकेपछि अर्को फेन्टा लेजहरू खाइहाल्ने हो त। भोक लागेको छ धेरै हो। हजुर ल
मलाई चाहिँ पिरो
मलाई चाहिँ लेस।
स्पाइसीहरू एकदम मनपर्छ ज्योति र मलाई चाहिँ।
ल लुना सोध्नुहोस्, पिरो हुन्छ होइन कुरकुरे? अब सोध्नु है लुना, कुरकुरे मिठो कि लेस?
यो खाने कि यो खाने?
ए नपिरो नि माया पनि।
म त ऊ अघि उयो के रोल लिएर आउँछु घरबाट भनेर सम्झेको थिएँ कि बिर्सेछु।
ज्योतिलाई के दाँत दुख्यो? अनि
चिसो भयो।
पिरो खानालाई नि रोल लिएर आउनु पऱ्यो भनेर सम्झेको थिएँ, बिर्सेछु।
नुनाले के खाने अब? आइसक्रिम नखानु अब भयो, फालिदिनु नानी, त्यो राखिदिनु।
यो व्हाइट कलरको फ्लेभरको चाहिँ मिठो लागेको छ कि।
टाइल्सहरू लाएर पनि राम्रो भएको रहेछ नि भा। हामी आउँदा टाइल्सहरू लगाएकै थिएन।
भ्यू चाहिँ साह्रै राम्रो देखिने कि, यस्तो गर्मीमा आएर टक्क जङ्गलको बिचमा पोखरी होइन, टक्क कस्तो राम्रो।
उतापट्टि चाहिँ अलिकति घाम हुँदो रहेछ नि भा।
उता कति शीतल छ।
यता जस्तो छ।
यो पोखरीको अनि यो झोलुङ्गे पुलको मान्छेको रलपलको भ्यू हेर्दै बसेर खान चाहिँ एकदम मजा नि ज्योति। हुँदैन नि त नानी यसरी प्लास्टिक सबै फोहोर लगेर डस्टमा हाल्नुपर्छ अहिले, बाटोमा फाल्नु हुँदैन यसरी है।
के डस्टमा हाल्ने?
डस्टबिनमा हाल्ने, डस्टबिनमा हाल्ने अहिले।
यो ठाउँ पनि ठ्याक्क कम प्राइसमा राम्रो भिजिट गर्ने खुलो छ।
हाड बिनाको जिब्रो चिप्लिहाल्छ कहिलेकाहीँ होइन? होइन, यो कसले खोलिदिने?
सोचेर बोल्यो भने त्यसरी सबै कुरा चिप्लिँदैन, कुनै कुनै मात्रै चिप्लिन्छ, धेरै कुरा चिप्लिँदैन नि फेरि।
एक्सेप्ट गर्छु नि त म, एक्सेप्ट गरेँ नि त मैले।
ए
यो हामीले खाएकोहरू अहिले
साइमनलाई आइसक्रिम खानु निकै टाइम लाग्यो, दाँत छैन कि क्या हो साइमनको?
होइन, यसो गर्मी भयो, यसो अलिक खाएपछि अमन भइहाल्यो क्या बाबा मलाई।
ए
त्यत्रो एकैचोटि खानु सक्दैन, बिस्तारै
राख, ऊ कभर खै यसको राख, अहिले खानु फेरि यो चिप्स खाएर।
हुन्छ होला हौ त्यही हो।
त्यो राख्ने हुन्छ त्यो प्लास्टिकमा,
सामान बस, तिमी पनि खाऊ।
हस्
त्यो देखाउँदा त्यसले बनाउँछ।
लुना, तिमी देऊ त मलाई, कति दिन्छौ हेरौँ त लु। दादाको माया कति
दादाको माया यति आयो, दादाको माया यति आयो, हातले निकालेको, मामुको हातले निकालेको
मात्रै? यति मात्रै हो? यो के हो?
दादाको माया।
पिङ खेल्न मन लागिसकेको छ होला, डर लाग्दैन पानीको नजिक? ज्योति आज मजा आयो लुनालाई?
ठुलो मान्छेले चाहिँ खेल्दा हुन्छ कि सानोलाई अलिक डेन्जर हुन्छ।
लुना लेस खाएर मिठो लाग्यो कि लागेन हौ?
लेज दादा र बहिनीको लेज बहिनीले सकिदिन आँट्नुभयो।
यो पनि लुना के माया हो? दादा के मायाले दिएको? निकै रमाइलो नि भा।
आज यस आनन्द भयो, यस्तो पानीको यस्तो अगाडि यस्तो पानीको उसमा बसेर खिच्नु पाउँदा धेरै रमाइलो हुँदो रहेछ नि।
म त दिउँसो ज्वरो आउला जस्तो हुँदै थियो गर्मीले नि।
किन हो पानी यस अगाडि पानी रहेछ नि त, पानीले गर्दाखेरि चाहिँ जस रमाइलो देखिने। अझै बोटिङ थियो भने अझै रमाइलो हुन्थ्यो क्या यहाँ।
अहिले चाहिँ बन्द रहेछ नि त, उता रहेछ
कहाँ बोटिङ बन्द रहेछ। यसरी पिङ खेल्दै बस्दै गर्नु चाहिँ पिङमा मजा आउने कि, के भन्नु
हो। तर अलिकति धेरै चाहिँ हल्लाउनु हुँदैन, यहाँ खोलामा लड्न सकिन्छ तालमा।
मजा आउने है पिङ खेल्नु चाहिँ होइन,
हजुर मलाई साह्रो खेल्यो भने फेरि टाउको दुख्छ
डरले होला नि।
होइन। लुना चाहिँ अगाडि कुद्दैछ है, मभन्दा अगाडि कुद्छ।
नानी अगाडि धेरै नकुद्नु,
सर्पहरू आउनु सक्छ नि त,
सर्पहरू आउन सक्छ।
लुना फर्स्ट हुन खोज्दैछ यहाँ।
साइमन बाबाको र मेरो यसो भिडियो गर्दै त
हजुर
कति बनाउनु होइन, अब पुरानो भइसक्यो नि अब, हो कि नि त।
यहाँ रहेछ डस्टबिन।
नयाँसँग नि बनाउनु पऱ्यो, पुरानोसँग नि बनाउनु पऱ्यो नि त नि होइन।
लुना चाहिँ अगाडि अगाडि आउन खोज्दैछ। यहाँ चाहिँ राम्रो झिल रहेछ। Wow dragon
ज्योतिले जित्दैछिन्।
मामु हेर्नु त यहाँ, ज्योति जस ए ज्योति अनि लुना हेर त यहाँ। ऊ ड्र्यागन। वाउ यहाँ चाहिँ पानी।
ल यहाँ ऊ रहेछ नि त, डाइनोसर रहेछ नानी, डाइनोसर रहेछ है ऊ माथि ऊ उता। ल हामी पनि अब डाइनोसरलाई हेर्नु आउँदैछौँ।
डाइनोसरले एट्याक गरिहाल्यो भने चाहिँ लुनाले बचाउँछ होला है हामीलाई आज।
आज चाहिँ लुनाले बचाउँछु,
डाइनोसर आयो भने चाहिँ लुनाले बचाउनुपर्छ है लुना। ल
हो लुना,
बचाइहाल्छु नि भन न यस्तो डाइनोसर।
कि आयो भने कुदेर घरमा जाने हो?
लुना,
ए यहाँ बसेर खाने ठाउँ मात्रै कुरा छ नि त्यो।
लुना, अनि डाइनोसर आयो भने बचाउनु। आयो त निस्क्यो त डाइनोसर, हेर त बचाउ त बचाउ। छैन ढुकढुक ढुकढुक भइसक्यो डर लागेर कि छैन? बोलाइदिउँ यहाँ डाइनोसर बोलाइदिउँ के हो? ए
बाबा चाहिँ लास्ट आउँदै हुनुहुन्छ। लुना चाहिँ मामु ज्योतिसँग जाँदैछ अगाडि।
लुना स्विमिङ पनि गर्ने हो लुना?
यहाँ चाहिँ सुखानी शहीद स्मृति उद्यानले बनाएको हाट रहेछ।
लुना स्विमिङ गर्छ अरे, उसलाई स्विमिङमा हालिदिउँ ल।
यहाँ फोटो खिच्ने ठाउँ छ, तर हामी चाहिँ अहिले खिच्दैनौँ, यहाँ निकै भिड छ।
हजुर
एकैछिन आऊ, यसले के अरे लभमा फोटो खिच्ने भन्छ नि त।
ल खिच्दै ल, खिच्दै त लुनाको।
पर्ख पर्ख लड्छ लुना। मामु लुना पकाउनु त,
गरौँ न त।
मामु मामु मैले पकाउनु
हजुर ओइ यो लभमा फोटो खिच्ने भन्छ नि त, आँट भनेर यस्तो बनाउँछ अनि रहर गर्छ।
एक नखिच, तर एक्लै जानु हुँदैन, उता खोला देख्दैनौ। बाबाले चाहिँ हाटमा खिच्ने मन छैन, पर बसिराख्नु भएको छ। तर लुना चाहिँ यहाँ कति बेला खिच्ने भनेर हेर्दैछ।
बाबा चाहिँ यहाँ नखिच्ने नखिच्ने भिड छ भनेर भन्दै हुनुहुन्छ, तर हामी एकैछिन उहाँहरूको पालो सकिएर हामीले खिच्ने, किनकि लुनालाई मनपर्छ यस्तो।
खोलाहरू हेर्न सक्नु, रुखहरू। उता चाहिँ घामले कस्तो राम्रो देखिरहेछ, यहाँ चाहिँ अलिकति अँध्यारो छ।
ल पालै पालो गरिहालौँ है।
जाउँ न त, केही हुँदैन हौ, म पनि जान्छु नि त।
अब लुना एक्लै चाहिँ जानु हुँदैन, लडिन्छ, हात पक्रेर आऊ।
खिचिहाल हौ, कसलाई पालो गर्नु पऱ्यो नि त।
उतै बस्छ त त्यति।
म पनि उहाँको स्टाइल
उता चाहिँ खेद्दा निकालेर चाहिँ खिच्ने हो कि उताको पानी हो, त्यो जङ्गल निकालेर त के गर्नु पानी।
पानी निकालेर खिच्छ न।
ल बहिनीलाई पनि राखेर, लुनालाई पनि राख, ज्योतिलाई पनि राख, जाऊ मामुसँग खिच।
भयो ल आऊ लुना आऊ, एकचोटि लुना आऊ त,
लुना यता हेर।
हाई भनिदियो दादालाई, त्यो लुगा के छ, हाई भनिदियो दादालाई,
यस्तो गर न स्टाइल पा। ले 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 आ ज्योति बस, एकचोटि घुमाइदिनु, हामीहरूको भिडियो बनाइदिन्छ। म पनि हुन्छु नि त, ज्योति दिदी पनि हुनुहुन्छ, घुमाइदिनु न भिडियो
घुमाइदिन्छु। ल हाई भनिदिनु
अब बाबाले चाहिँ घुमाउनु
यसैमा भिडियो है।
ल, हाई भन्नु है।
आँट्नु भएको छ।
हामी घुम्दैछौँ त्यहाँ लजमा बसेर भ्यूहरू हेर्दैछौँ। मजा आयो,
मजा आयो कि आएन? मजा आयो कि आएन?
मजा आयो। त्यता पोखरी हेर्दा त मजा आउँदो रहेछ। भयो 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 भयो,
शीतल छ, मजा आइहाल्छ नि।
मजा आयो?
झन् घुमाइदिने मान्छे हुनु होइन।
ल ल
तेरिका
हतार भएछ हो घर जानु। कुकुर आउँदैछ यहाँ, मलाई डर लाग्छ कुकुरदेखि एकदम। कुकुर चाहिँ आउँछ, मलाई चाहिँ एकदमै डर लाग्छ कुकुरदेखि।
मुखबाट
ऊ त्यहाँ मामुहरू चाहिँ आउँदै हुनुहुन्छ लुनासँग। लुना हाई हाई लुना।
स्माइल दिनु न, हाई भनिदिनु नि।
उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ यहाँ। मामुहरू अगाडि जाँदै हुनुहुन्छ। अनि
नानी छ है, नानी
आउनु न जाउँ।
लुना चाहिँ ज्योति दिदीसँग आउँदैछ। ओइ ओइ नकुदा नकुदा, लडिन्छ लडिन्छ।
दिदीसँग कुकुर आउँछ, दिदीसँग के अरे समातेर बस्छ। लु दिदी बहिनीको दिनु एकछिन बोल्नु।
लुना दिदीसँग मजा आउँदैछ घुम्न? दिदीसँग मजा कि दादासँग भन त? दिदी। दिदी यहाँ चाहिँ पुल रहेछ। अब हामी चाहिँ यो एक सर्कल टाइपको छ यहाँ घुम्ने ठाउँ, पार्क एरियाहरू। हजुर।
अब हामी अर्कै बाटो फर्किँदैछौँ।
हस्, मजा आउँछ नि होइन, नयाँ नयाँ बाटो हिँड्न मजा आउँछ नि। किन आएकै बाटो फर्किनु है लुना?
हामी चाहिँ, म चाहिँ बा यहाँ चाहिँ म फर्स्ट टाइम आएको यो पुलमा।
म पनि यताको साइड
यता चाहिँ म पनि
म पनि आएको थिइनँ।
आएको थिइनँ, म पनि उताबाट झोलुङ्गे तर
यहाँ चाहिँ बस्दा राम्रो आउँछ होला है। यहाँ बसेर पनि बस्दा राम्रो आउँछ।
हामीले चाहिँ आधी घुमिसक्यौँ सालबारी। निकै ठुलो रहेछ यहाँ, निकै ठुलो रहेछ यहाँ होइन यो एरिया।
तैँले देऊ
यहाँ खोलाहरू पनि छ, यो भनेको ताल छ।
एकछिन यहाँ बसौँ न परेछ जस्तो छ कुकुर त, हो कि होइन?
कुकुर पनि आयो बिचमा।
गर्मीमा है जति कस्तो शीतल भयो है, रमाइलो शीतल भयो यो ठाउँमा।
जति यहाँ आएको थियो कि उसको कुरा सुन्नु देऊ न ल।
यहाँ चाहिँ आएको थिएन,
आएको थियो यहाँ, पल्लो ठाउँ चाहिँ गएको थियो होइन, उतापट्टि गएको थियो है।
यहाँ आएको थिइनँ, सालबारी गएको।
म पनि आएको थिइनँ।
ए चिज बाबा चिज, लुना लुना चिज। अब घर जान। यो निकै ठुलो ठाउँ रहेछ नि बा, भर्खर आधी घुमिसक्दैछौ, अझै उता जानु बाँकी। लुना कस्तो लाग्यो आएर? यहाँ चाहिँ अघि हामी शहीद पार्कमा आएको थियौँ नि, त्यहाँबाट अब यहाँबाट एक्जिट गर्नु भनेको यहाँबाट जाने ठाउँ छ उता। त्यहाँ पुलिसहरू आउनुभएको रहेछ, त्यहाँ के भएको रहेछ हेरौँ त। त्यहाँ पुलिसहरू आउनुभएको छ,
उहाँ कति रमाइलो हुँदैछ पुलिस अङ्कल,
पुलिस अङ्कलहरू नाच्दै हुन्छ त्यहाँ।
पुलिस अङ्कलहरू मजाले रमाइलो नाच्दै हुनुहुन्थ्यो।
उता आउनु भएको छ, यो गर्नुभएको छ, लुकेर बनाएको छ।
उहाँहरूको टिकटक चल्दैथ्यो होला, सक्यो।
शहीद पार्क हो त्यो होइन, यो चाहिँ शहीद पार्क हो। पुलिस अङ्कलहरू चाहिँ यहाँ मार्टियर्स पार्क शहीद पार्कमा आएर यहाँ रमाइलो गर्दै हुन्छ, फोटो खिच्दै हुन्छ। ड्युटीबाट बल्ल फ्री हुनुभएको होला। हामी जाँदैछौँ घर, आधी घुमिसक्यौँ। अब धेरै लामो रहेछ यो, धेरै ठुलो रहेछ होइन ठाउँ, त्यसैले अब हामी फर्किँदैछौँ। ल लुना खै, लुना लुना खै, ए अगाडि कस्तो तर्सेको थियो नि, लुना नै देखिनँ फ्रेन्ड्स।
छोरीलाई घर जानु हतार भएको जस्तो छ हो? हो, कहाँ जाने अब? अब कहाँ जानु हुने भन्नु त?
कहाँ जाने लुना अब? बोल्दिनँ दादासँग। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ, एक्जिट गर्दैछौँ। ठाउँ चाहिँ निकै नै रमाइलो रहेछ, रुखहरू छ, सालको रुखहरू, सुखानी जङ्गल छ। ल गर्मी चाहिँ त्यस्तो नहुने क्या फ्रेन्ड्सहरू, यहाँ गर्मी चाहिँ त्यस्तो हुँदैन। ए यहाँ पहिला खेल्ने ठाउँ, ऊ त्यहाँ खेल्ने ठाउँतिर खेल्ने ठाउँ पनि छ, हामी चाहिँ उता जाँदैनौँ। मैले अब लुना हाई गरेर त, हाई गरेर एकचोटि। हामी गेटमा आइपुग्न आँट्यौँ, अब घर जानेछौँ। अब बाबाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, बाबा, मामु, ज्योति, लुना। अब म चाहिँ पहिला जानु पऱ्यो है, म चाहिँ पहिला एक्जिट गरेर जान्छु। अनि ठाउँ चाहिँ निकै नै राम्रो रहेछ क्या फ्रेन्ड्स, एकदमै शान्ति होइन, इनर पिस, के भन्नु यो ठाउँ। प्लिज सबैहरू पनि आउनु होला, भिजिट गर्नु होला, निकै नै राम्रो ठाउँ छ। मामुहरू चाहिँ आउँदै हुन्छ पछाडिबाट।
घुम्नु मजा आयो कि आएन? मलाई हेर्दा जति मजा आयो कि आएन? जति यहाँ हेर त, यत्रो घुमाएर ल्याएको नि होइन, होइन र पनि रिसाएर अनुहार हेर न कस्तो छ।
घुमाएर आइसक्रिम खुवाएर लेस खुवाएर
घुमा आइसक्रिम खुवाएर लेस खुवाएर ल्याएको र अनुहार हेर न कस्तो छ।
एकजना अङ्कलले चाहिँ उता गीत गाउँदै हुनुहुन्छ।
खुवाएर ल्याएको।
अनुहार हेर त, यहाँ अनुहार हेर त कस्तो छ, रिसाएर हेर न अनुहार। घुमाएर ल्याएको मान्छे त हाँस्नुपर्छ कि पर्दैन भने त।
मेरो हातमा त हाँस्दै हाँस्दै हुन्छ।
अब चाहिँ यहाँ एक्जिट हुने ठाउँ आइसक्यो, गेट आइसक्यो, जहाँबाट हामी आएको थियौँ त्यहीबाट फर्किँदैछौँ।
कहीँ बस्ने आज हो? गाडीले मलाई नभन्नु है केही पनि है।
नानी रोड क्रस गर्दाखेरि हात पकडेर, मामुको हात पकडेर।
अनि लेफ्ट राइट हेरेर है,
पड्केर
लेफ्ट राइट हेरेर एउटा अङ्कलले गीत गाउँदै हुनुहुँदो रहेछ त्यहाँ।
लुना
उहाँलाई चाहिँ हामीले नै भनेको सहयोग गरिसकेका छौँ। कति राम्रो गीत गाउनु हुँदो। बाबा चाहिँ अगाडितिर जाँदै हुनुहुन्छ।
यहाँ उहाँले चाहिँ एकदमै राम्रो गीत गाउँदै हुनुहुन्छ।
अब म पनि छिटो जानु पऱ्यो, घर जान मन लागिसक्यो मलाई, किनभने यहाँ धेरै घुमेर निकै गलिँदो रहेछ क्या फ्रेन्ड्स। त्यो चाहिँ नोटिस गरेँ होइन मैले, निकै नै गलिँदो रहेछ।
लुनाले पनि दादा उहाँलाई सहयोग गर्ने नि भने, अनि मैले त दिएँ।
लुना पनि कुद्दैछ, अझै गलेर नि कुद्दैछ भने हेर्नु है, चकचक भनेको चाहिँ यस्तै हो सानोमा। अब मामु यो भ्लगलाई यही एन्ड गरौँ हस्।
हुन्छ।
हस्।
आज गलियो पनि, अब जाने बेला पनि भयो। अब तिमी बाबा छोरा जानु, हामी नानी ज्योति हामी आउँछौँ है।
हस्।
घरमा छिट्टो पुगेर